के चलचित्र मितज्यू जुन चाहिँ हाम्रो अनिल बुढा मगरज्यूले चाहिँ निर्देशन गर्नुभएको छ र जसमा चाहिँ हामीले चाहिँ हाम्रो एक्टिङ किङ दयाहाङ राईज्यू हैन, अर्को किङ हुनुहुन्छ हाम्रो सौगत मल्लज्यू, त्यसै गरी हाम्रो DID master हाम्रो तेरे फौजा मगरज्यू लगायत अन्य थुप्रै कलाकारहरू जस्तै हाम्रो अनुषा राईज्यू हुनुहुन्छ हैन, उहाँलाई देखेर खुसी लाग्यो है। त्यसै गरी अन्य कलाकारहरू हाम्रो चाहिँ शिशिर बाङदेल हुनुहुन्छ, त्यसै गरेर सुवर्ण थापा, राज थापा कौछ हैन, अनु थापाज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो खबपु चञ्चल मगर खबपु हैन, र चाहना मगर हुनुहुन्छ र हाम्रो खुस्माबाट उदाउनु भएको अरुण पुन मगर हुनुहुन्छ हैन, लगायत थुप्रै अन्य कलाकारहरू चाहिँ हामीले चाहिँ यो मुभीमा चाहिँ देख्न सकिन्छ। ओके, यो मुभी चाहिँ कस्तो बनेको छ त हैन, त्यो म भन्नेछु, अन्तिमसम्म हेर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, यो मितज्यू चाहिँ 2074 सालतिरको कथा देखाएको छ र यसमा चाहिँ हामीले जुन जनयुद्ध थियो नेपालमा हैन, त्यो जनयुद्धमा संलग्न एक पात्रको हैन कथा रहेको छ र जनयुद्धपछि जुन हैन युद्ध विराम भयो, गणतन्त्र आयो र त्यो पछि आफ्नो जीविकोपार्जन गर्नलाई चाहिँ जीप हैन, टाटा सुमो चलाएर चाहिँ, जीप चलाएर चाहिँ हैन एउटा आफ्नो परिवार धानिरहेको एउटा पात्र हैन, जसको सङ्घर्ष चाहिँ ब्याङ्कको किस्ता हुन्छ नि हैन, यो जीप लिँदाखेरि जीप खरिद गर्दाको ब्याङ्कको किस्ता र ब्याङ्कले ब्ल्याक लिस्टको लागि बारम्बार गरिराख्ने एउटा के भनौँ हैन, धम्की भनौँ न हैन, त्यो बिचको एउटा सङ्घर्ष चाहिँ देखाएको छ भने एउटा दुईटा हाम्रो चालकहरू हुनुहुन्छ नि हैन, ड्राइभरहरू हैन, सौगत मल्ल र दयाहाङ राई बिच एउटा जुन प्यासेन्जर उठाउने मामलामा जुन एउटा झगडा पर्छ र बारम्बार दयाहाङ राईज्यूलाई चाहिँ ब्याङ्कले चाहिँ खाइदिन आँटेको जीप भनेर भनिराख्दाखेरि उनीहरूबिच पर्ने एउटा द्वन्द्व झगडा, त्यो चाहिँ समितिले मिलाउनलाई लगाइदिएको मित हैन, त्यो वरिपरि चाहिँ यो कथा चाहिँ घुमेको छ र मलाई मुभी चाहिँ राम्रो लाग्यो है। मुभी फर्स्ट टु लास्ट अलिक स्लो चाहिँ भएकै हो हैन, धेरै हदसम्म अलिकति पोलिटिकल पार्टहरू घुसाएको छ, तर ओभरअल मुभी एउटा मनोरञ्जनको पाटो मात्रै नहेरेर विषयवस्तुलाई पात्रहरूलाई हेर्ने हो भने मुभी एकदमै मन छुने छ है। र अब हाम्रो दयाहाङ राईज्यू र सौगत मल्लज्यूको एक्टिङको त के कुरा गर्नु हैन, उहाँहरूको एक्टिङको म कुरै गर्दिनँ हैन। र यसमा सौगत मल्लज्यूलाई दाँत र हेयरस्टाइलकोमा नयाँ लुक्स, डायलग डेलिभरीमा मजा आउने देखिन्छ उहाँलाई है। भने हाम्रो तेरे फौजा मगरज्यूले राम्रो सम्भावना बोक्नु भएको छ अभिनय हैन, उहाँले डेब्यु मुभीमा एकदम राम्रो सम्भावना देखाउनु भएको छ हैन। अझै खारिँदै जानुभयो भने उहाँ धेरै लामो रेसको घोडा चाहिँ मैले देखेको छु है। र हाम्रो अनुषा राईज्यूको थोरै पार्ट भयो नि हैन, उहाँको एकदमै अभिनय साँच्चै इफेक्टिभ लाग्यो है। उहाँलाई मैले चिनजानले मात्रै भने होइन कि उहाँको साँच्चै अभिनय छोटो तर एकदम इफेक्टिभ लाग्यो र उहाँको पात्र नि खुलाउन मिल्दैन तर इम्पोर्टेन्ट पात्र रहेछ उहाँको नि हैन। र अब यसमा चाहिँ स्पेसल्ली सिनहरूलाई चाहिँ बिजिएमले चाहिँ एकदमै न्याय गरेको छ, बिजिएम एकदमै मन परेको छ हैन। भने स्पेसल्ली इन्डिङ मलाई एकदम राम्रो लाग्यो है। इन्डिङले चाहिँ मन रमाएको छ अथवा मन छोएको छ भनौँ न हैन। र अब मितज्यूहरूबिच एउटा प्यासेन्जर लिने प्रतिस्पर्धा बाहेक पनि अरू टर्न एन्ड ट्विस्टहरू आउँछ, त्यो चाहिँ तपाईँहरूले मुभीमा हेर्नु होला हैन। ओभरअल मुभी हेर्ने हो भने विषयवस्तु र एउटा जुन कथा प्रस्तुत गर्नुभएको छ, पात्रहरू प्रस्तुत गर्नुभएको छ हैन, जुन चाहिँ रोल्पाको रहेको छ हैन, र रोल्पादेखि जे होस् दाङ घोराईको जुन रुट छ नि त्यसमा चलाउने एउटा चालकहरूको स्टोरी रहेको छ हैन, त्यहाँको सहचालकहरूको स्टोरी रहेको छ, उहाँहरूको फ्यामिलीको स्टोरी रहेको छ भने जनयुद्धमा लडेर जुन एउटा सपना हैन, विभेदको सपना, गरिबीको सपना हटाउने सपनाहरू जुन थियो नि हैन, त्यो चाहिँ सायद पोलिटिकल पार्टीहरूले, लिडरहरूले उहाँहरूको एजेन्डा चाहिँ बिर्सेर हराउनु भएको र जनयुद्धमा संलग्न जो लडाकुहरू अथवा पात्रहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ जिन्दगीमा केही पनि परिवर्तन नआएको पनि हामीले चाहिँ इन्डाइरेक्टली बुझ्न सकिन्छ, त्यो देखाएको हो कि भन्ने पनि देखिन्छ। र रोल्पा एकदमै जनयुद्धमा चाहिँ ग्रस्त ठाउँ नै हो होइन, रेडियोमा सुनिराखिने पनि हो होइन। र अब ओभरअलमा मुभीमा एउटा राम्रो लेखन चाहिँ छ, तर एक्जिक्युसनमा अलिकति कहीँ कहीँ चाहिँ इन्टरटेनमेन्टको कमी होइन, एउटै पेसमा चाहिँ स्टोरी बगेको हो कि भन्ने चाहिँ फिल हुन्छ। तर गीतहरू बिचमा आउँदाखेरि यसमा चाहिँ एउटा त्यो मोनोटोनस चाहिँ ब्रेक गर्छ है गीतहरूले चाहिँ। अब यो मुभीले धेरै ठाउँ हँसाउँछ पनि होइन, धेरै ठाउँ सरप्राइज पनि गर्छ र भावुक पनि बनाउँछ होइन। तेरे मगरज्यूको अभिनयले, दयाहाङ राईज्यूको अभिनयले, अनुषा बहिनीको होइन लगायत जे होस् मन छुने पार्टहरू पनि छ होइन। ओभरअलमा अलिकति पेस मेन्टेन गर्न सके मुभी अझ उत्कृष्ट, सर्वोत्कृष्ट हुन्थ्यो होला, तर मुभी यतिको एकदम राम्रो बनेको छ। जे होस् मुभी राम्रो बनेको छ, मन छुने बनेको छ। तपाईँहरूले पनि हेर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ मुभी होइन। मलाई चाहिँ ओभरअलमा राम्रो लाग्यो, अलिक स्लो लाग्यो अलिकति। जुन तरिकाले कमर्सियल्ली चलाउनलाई भन्दा पनि उहाँहरूले चाहिँ विषयवस्तुलाई, पात्रहरूलाई नै ध्यान दिनुभएको छ, जुन राम्रो पक्ष पनि हो होइन। ओके, धेरै धेरै शुभकामना, राम्रो चलोस्, शुभकामना।